ड्रेस हेर्नुहोस्, एउटा म्यानर्स छैन क्या। भिडियो बनाएर बिल्ला हानेर क्या। गएर भगवान् कसम यति चाटा हान्छु नि मैले गएर अहिले। त्यो स्कुलको भुराहरू चाहिँ अलिकति म्यानर्सलेस रहेछ क्या, ओभरै। फेरि अहिले केटाहरू थियो भुराहरू, अहिले फेरि केटीहरू क्या। ठुक्क यस्तो गरेर चढाउनु मन लाग्यो।
सानो गुड मर्निङ। हेर नबोलेको गुड मर्निङ भनिराखु। सानो गुड मर्निङ। यता हेर न निको एकचोटि। पूजा गर्नु लाग्यो ल।
गाइज, आज पानी चढाइदिनु लाग्यो।
फुल यतै होला नि। कस्तो अँध्यारो देखेको यहाँ त कोठामा त। ऊ आऊ। यतापट्टि एकदम ठुलो त्यो होइन? हो त्यो। भित्र त अँधेरो। नबोल्ने मान्छे हाँसु
ल, फुपूले हिजो बाबालाई राखी लगाइदिनु भएको रहेछ। अब टक्क लागेर बिहानै उठेर नुहाइ धुवाइ गऱ्यो, फ्रेस भयो। त्यतिखेर चाहिँ देखाएन मैले पानी चाहिँ, अनि झ्याप्प लागेर आज ठ्याक्क बाबा बितेको 11 वर्ष कम्प्लिट भयो। आजको दिनमा 11 वर्ष। सो त्यो भएर पानी चढाउनु गोती लागेको क्या। यिनी चाहिँ हिजोको फुपूको छोरी हो क्या। होटेलको फुपूको।
स्लिपिङ।
थाहा हुन्न नि त। अब केही थाहा छैन मलाई, अब कुनै आइडिया छैन पूजा गर्ने, बट एउटा मनले, एउटा जे होस् मनले, सफा मनले सम्झिए भइहाल्यो नि। अब के गर्ने भन्नुभएको थियो, अब अहिले त छैन हाल फिलहाल पैसा। अब भोलि पर्सि दाजुभाइसँगै भएपछि पूजा गर्ने भन्नुभयो। अब दाइ आउने कहिले हो कहिले, अब कति वर्ष लाग्छ त्यतिखेर ल।
पङ्खाले डिस्टर्ब गर्छ क्या हो।
हेरिरहनु भयो होला बाबाले, ठ्याक्कै हेरे जस्तै। त्यो भयो बाबु, अब अलिकति राम्रो सोच्नु पऱ्यो छोराको लागि।
यो चाहिँ सुर्ती अनि एउटा स्याउ, चक्लेट।
चक्लेट।
बजे चाहिँ उठ्नु भयो।
एउटामा मिठाई र एउटामा सुर्ती। यहाँ निकालेर हो त्यहाँ।
यसरी निभाउँ न त्यसलाई। घर घर बल्छ फेरि। ल, यहाँ त त्यो।
ल ल गाइज, मजाले कति महिनामा बल्ल आज मालिस गर्दैछौँ। ज्यान मेरो थाकेको थियो क्या, मन मात्र होइन ज्यान नै थाक्यो।
हो, कति महिनापछि रे। हजुर, मैले मालिस गरिदिइराखेँ होइन, कति महिनापछि भन्दा।
नाप्यो अनि यस्तो खाँचो थियो क्या मालिसको, ज्यानै ओब्लास लाग्ने, जाँगरै नलाग्ने हुनु, ताकतै थिएन, एउटा थकित अवस्था भइसकेको थियो।
फेरि मालिस गर्नु?
मालिस गरिदेऊ नि त। हाँसी हाँसी मर्नु तयार।
ल खै ल हाँस। यस्तो निधार बनाएर आ गर्छ अझ हाँसी हाँसी रे।
I'm too strong, you know.
छैन।
ल गाइज, आज हामी अहिले काउसोदीमा छौँ अनि घरमा। सो पूजा गरिहालियो के अरे, खाजा नि खाइयो अनि भिडियोहरू पनि रेडी गरिसकेँ, अपलोड गर्न बाँकी छ। अब भिडियो एडिट गरेर जम्मै रेडी भयो, अब अपलोड गर्न मात्र बाँकी। अब खानासाना खाएर एकछिनमा हामी सिजी जान्छौँ, त्यतैबाट सन्दीप भाइ पनि आउँछ अनि हाम्रो भिडियो बन्छ। आज चाहिँ जे होस् इन्ट्रेस्टिङ भ्लग बन्छ होइन।
ल गाइजहरू, मेरो सानो त मसँग बोलेको छैन, मौन व्रत हो कि के व्रत हो, बसेछ। अब नबोलिसी अब यति इसाराले सोध्न पऱ्यो के खान मन लाग्यो भनेर। ओ सानो, नबोल्ने यता हेर्न त मिल्छ नि, हेर, नबोल त यता हेर। के खान मन लाग्यो तिमीलाई? ओ सानो, के खान मन लाग्यो? इसाराले देऊ न त, के खान मन लाग्यो? फुल लेखेर खान त मन नबोल्नु।
ओए ओए
म हेर्नु किचकन्डी हो कि गाइस, मेरो खुट्टा उल्टो भयो।
उल्टो भएको खुट्टा किचकन्डा हो तिमी बोक्सा।
पड्को।
ए पड्क्यो। ए कस्तो गह्रौँको खुट्टा हो क्या, आया सकिनँ म त,
हाँसी हाँसी लजाउने तिम्रै रूप मोहनी।
सकेन म तेरो माथि सकेन, थकाइ लाग्यो एकछिन।
चाहिँदैन मलाई तिम्रो माया।
छिटो मान्छे बुझ्दै बुझ्दैन होला केही नि।
चाहिँदैन माया चाहिएको।
छिटै मारेर माया साया यस्तो भन्छ नि, मैले छिटो छिटो बोल्छ, कति फास्ट बोल्छ म, कहिले त म आफै बोलेको म आफै बुझ्दिनँ।
सरी सरी गर न यसरी।
सरी
ल भात तरकारी भइसक्यो, मासु काँडाको
सोमबार
बजे
गिलास है
मेरो भएन।
मिठो भयो,
त्यसले
आधी मासु खाएको है है।
ल अब हामी यहाँबाट निस्किनु लाग्यो, जानु पऱ्यो।
चर्कन रुमाल टोकेर मारेँ म।
गर्मी छ, 1:30 भयो, 2 बज्नु लाग्यो अरे। अब यहाँबाट निस्किने, अब बजारलाई बाई बाई गरेर जानु पऱ्यो।
सक्छ म यहाँ ठोक्दै मैले
गाडी ल आइयो, अटोमा आइयो है।
लजिकमा आएर
हामी चाहिँ अहिले यहाँ सिजी झरेको है, सिजी देख्न सक्नुहुन्छ हजुरहरूले, देख्न सक्नु। सन्दीप भाइ त्यहाँ बसिरह।
आइपुग्यो त्यहाँ।
अनि त्यसपछि के अरे यहाँ सिजी आइयो, प्याक छ यार गाडी यार। अलिक घर जाने बेलामा सिट नपाउला भन्ने टेन्सन लाग्यो, अरू त केही नै होइन। कतिखेर आएको हामी त त्यहाँ धेरै बेर रोक्ने रहेछ कि भाइ। ओ के किनेको यहीँ? कहाँबाट किनेको त?
त्यही किन चोकतिर किन
कि चोर्या? चोरे चाहिँ चोर त चोर्या होला।
होइन?
मिस गरिस् मलाई हेरेँ क्या।
एकदम।
ओ हेर नि त। ल गाइज हामी चाहिँ अहिले भित्र छिरिसक्यौँ। 5 रुपियाँ लाग्छ लकरमा सामान राखेको, अरू त टिकट लाग्दैन। म्युजियम हेर्ने हो भने चाहिँ लाग्छ के अरे, यता भित्र छिर्ने भयो मन्दिरको भित्र, ऊ त्यो टेम्पलभित्र छिर्ने हो भने चाहिँ पैसा लाग्छ।
यहाँ पैसा दिने भयो त तर पैसा कमाउँछ नि होइन, यहाँ सबैले लिनु भयो त कमाइ त हुन्छ नि।
ल यो हेरे है, देख्न सक्नुहुन्छ।
सिटी बनाउनु भयो।
यो झारीतिर फेरि जान पाउँदैन फेरि। ल ल गुल्ले सनी भाइ चाहिँ पहिलोचोटि आएर।
देखाउनु न,
ल गाइज रमाइलो छ, राम्रो।
नयाँ हो कि बनाएको यो नयाँ हो
मैले सबै नयाँ देखेँ।
यसो देखाइदिएको आज सिजी भ्लग गर्नु त होइन, यहाँ भ्लग गर्न लजाएर।
कि उतातिर ठाउँ थिएन कि एरिया थिएन।
दाया अब ल।
ए ल भ्लगर आइयो दुईजना, अस्ति नै आएको थियो नि आउनु त।
तिमीले याद गरेको छैन, यो नयाँ हो, यो बनाएको।
हो
उता बाथरुम टोइलेट छ बनाएको त नयाँ हो कि त्यो यो नयाँ रहेछ, यो चाहिँ बनाएको।
त्यहीँ थियो त। ल गाइज पछाडि देख्न सक्नुहुन्छ म जस्तै प्यारो क्युट भगवान् अनि गोपियाहरू।
टेम्पल घुम्न आउनु त रमाइलो, तर
ए भिडियो बनाउने भनेको बर मान्छे भयो फेरि
मान्छे होइन क्या, मान्छे त केही प्रब्लम भएन।
के हो?
यो यताको गटर बनाएर हैरान नाकमा लास्ट गाउँ
अँ उतापट्टि धेरै बनाउँदो रहेछ। यो साइड यो लेफ्ट साइड, यताबाट छिर्दाखेरि लेफ्ट, उताबाट जाँदा राइट।
उता त गाउँदैन कि लास्टै के फ्याक्ट्री स्याक्ट्रीहरू गयो
उतातिर यहीँ ओभर बनायो ल छोडिदिउँ, नकारात्मक कुरालाई साइडमा राखिदिउँ, हामी पोजिटिभ वेमा जाऊँ न, पोजिटिभ कुरा गरौँ होइन। त्यो यस्तो यस्तो हेर्दाखेरि चाहिँ टक्क पोजिटिभ एनर्जी आउँछ क्या यो, किनभने अब मन्दिर भयो त्यो भित्र, त्यही पनि यो हेर्नु न कलरले गर्दाखेरि पनि एकदमै बवाल फिल के, बाहुबलीमा छिरे जस्तो हो क्या।
कस्तो बवाल देखिन्छ है।
त्यस्तो खाने बाबु किन भन्नु,
अँ अलि यो सानो अलि बाहुबली त अब
यस्तै छ है।
तर यस्तो देखिन्छ क्या
सही हो। ल अनि यहाँ एस्थेटिक बनाएर राखेँ, हातमा हेर्नुहोस्, हातमा यस्तै लगायो,
सही हो। हातमा हेर्नुहोस्, यो
राख लाग्यो
घाँटीमा दाउलो लगायो बाख्रा जस्तो।
राई लाग्यो नि, केही नै खाएन भात
के खायो त
यहाँ हेर्नुहोस् ल चलो भाइ।
तरकारी
मासु खाएको भन त भात।
ल
पुलाउ र मासु खाएको।
अनि ल
त्यो बुढाहरू नि जिस्काइरहेको कि स्कुलको बुढाहरू, कुन स्कुलको बुढाहरू हो यो? ड्रेस हेर्नुहोस्, एउटा म्यानर्स छैन क्या। यहाँ भिडियो बनाएर बिल्ला हानिरहेको क्या। गएर भगवान्को कसम यति चाँडा हान्छु नि मैले गएर अहिले।
भगवान् नै पहाडी
म हेरिरहु अनि त्यतिखेर चाहिँ डराएर उता फर्किन्छ, फेरि हेरिरह्यो भने चुप लागेर एक कुरो फेरि अहिले नाच्नु थाल्यो भने चाहिँ फेरि उस गर्दा गएर हानिदिउँ, कमेन्ट गर्नु।
पर्दैन, मैले कमेन्ट गरिसकेँ पर्दैन, हामी आफ्नो
अब भन्यो भने दामी।
अब लास्ट टाइम हो एकचोटि मैले फेरि ऊ त्यो ड्रेसलाई हो त्यो बुढाहरू है, त्यो ड्रेस ए यतैतिरको बुढाहरू हो,
कामको लागि आएको हो।
उता उयसको बस
ऊ स्कुल बस्दै छ। अब अहिले म देखाइदिन्छु बाहिर। अलिकति म्यानर्स पनि सिकाउने गर्नु है स्कुलको बुढाहरूलाई। अर्किड हो, अर्चित होला, अर्चित हो कि अर्किड होला।
यार थाहा होला हजुरहरूलाई। ल गाइज
फुल त सुक्या रहेछ त्यहाँ, हेरेर छैन।
यी जम्मै यस्तो पानी हुन्छ यहाँ
छैन रहेछ। खै रहेछ एक ठाउँमा रहेछ।
यत्रो फुल एक ठाउँमा त।
अँ, यतापट्टिको त छैन रहेछ क्या।
कस्तो फिल भइरहेको छ सञ्जीव भाइ?
खतरा मजा आइरह्यो।
लाज ला
अँ दाइ भइसकेको लागि।
बा। ल गाइज, हामीले यहाँ दुईवटा भिडियो चाहिँ बनायौँ, दुई दुईवटा, सन्दीप भाइको र हाम्रो दुई दुईवटा भयो। अनि त्यसपछि लागेर हेरेँ यहाँ
यहाँ यहाँ बनाऊँ न अल the way.
यहाँ दुई तिनवटा बुढाहरू यहाँ यता पब्लिक प्लेसमा भिडियो बनाउन थाल्यो भने यस्तै प्रब्लम आउँछ कि, अलिकति खिसी उडाउने बिल्ला उडाउने।
Yes.
यहाँ दुई तिनवटा केटाकेटीहरू बिल्ला हानिरहेको थियो होइन, हाँसिरहेको थियो, मजाक उडाइरहेको थियो। मेरो पालो छेउमै गएर बसेको थिएँ, हाम्रो ग्रुप छेउमै गएर बसेको थियो, त्यहाँबाट त
हामी बनी के काम छ र?
त्यसपछि भागेर गयो तिनीहरू त्यहाँबाट नाच्दै अब तिनीहरू त्यहाँ छ नाच्दै।
गयो ऊ त्यता गयो। अनि त्यसपछि के अरे फेरि यस्तो हो कि अलिक मजाक उडाउने पनि अलिकति हेरेर हुनु पऱ्यो नि भने क्या। मान्छे छ फेरि अब के नराम्रो भन्ने, अब गतिलो छैन मारो थोपडा चोपडा प्रियङ्का चोपडा भने जस्तो क्या।
अँ,
त्यही त,
पाखी भएपछि त अलिकति हुन्छ नि फेरि। अब मैले फेरि जस्तालाई त्यस्तै भने, फेरि कसैलाई घोचाएर भने होइन, जसले नराम्रो गर्छ त्यसलाई नराम्रै हो क्या।
अब आफू राम्रो भएर
This is me for real.
JP Magar.
ल यसरी चोर कस्तो फिल भइरहेको
अब सन्जय भाइ जस्तो रहेछ त भाइ।
त? सेम हो,
किन त्यहाँ घाममा सेकिन गएको?
कालै भएछ,
कालै भएछ घाममा गएर।
घाममा
हरियै भएछ।
म त सेम सेमै देखेको छ।
तिमी चाहिँ को हो त?
ल अँ हेर्दिनँ।
ए हेर्न, ऊ त्यो तिमी चाहिँ ऊ त्यो घटिया भएको तिमी।
उए
Dinosaur, fuck that
अँ
dinosaur हेरेँ ए डाइनोसरै रहेछ।
shit man. चलो गाइज चल्दा। ल गाइज अहिले यहाँ हामी सिनेमेटिक बोर्डबाट भिडियो गरिरहौँ।
यस,
2x है, कस्तो देखेछ? बवाल देखेछ।
बल्ल घाम पनि बब्बल लगाएको के अरे होइन, दामी भयो दामी।
अलिकति मैले अघि भने नि त्यो अघिको त्यो स्कुलको भुराहरू चाहिँ अलिकति म्यानर्सलेस रहेछ क्या, ओभरै। अहिले फेरि अहिले केटाहरू थियो भुराहरू, अहिले फेरि केटीहरू क्या ठुक्क यस्तो गरेर चढाउनु मन लाग्ने। छोडिदिउँ अब पब्लिक प्लेसमा भएपछि अब यतिकै आइहाल्छ, इग्नोर हानौँ। अनि त्यसपछि just focus on our work है, हाम्रो काममा ध्यान दिउँ।
या
यसो त्यही हो, पब्लिक प्लेसमा गएपछि यस्तै हुन्छ क्या, अलिकति मान्छेहरू त्यो अलिक म्यानर्सलेस हुन्छ नि त, अलिकति राम्रो संस्कार नपाएकोहरू। सो that's good. सबै त हुँदैन, कोही कोही। तिमी के बोल्नु हो?
बोलिसकेँ त म।
के भन्नु हो?
भिडियो बनाउनु छिटो घामले तातिसकेँ म यहाँ।
पानी तिर्खा लाग्यो है, पानी तिर्खा लाग्यो। अनि त्यसपछि लगाइरह, अब छिटो भिडियो बनाउनु पऱ्यो अब।
अँ, पानी तिर्खा त अहिले उहाँ जाने किन्नलाई। सो फाइनल हामी सिजी टेम्पलमा छौँ। देखाइदियो भाइ सिजी टेम्पल। टेम्पल।
ल
ल हामी अहिले फाइनल यहाँबाट आयौँ, फेरि हामी फेरि एन्ट्री गर्छौँ त्यहाँ है। जय काली माता।
ल गाइज, यहाँ चाहिँ अब हामी यहाँ यस्तो बवालवाला यहाँ पानी खानेवाला छौँ।
पानी खाने ठाउँ भन्छ, पानी खाने टुप्पी त देख्दिनँ म त।
एकदमै पानी खाने ठाउँ हो कि हिँड्न पहिला धारा हो कि यो?
दसवा तार कि के हो भार
ओए यो त पानी छैन त्यो होइन, अर्कै उता रहेछ। उहाँ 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 उहाँ।
यो।
ल गाइज जी, आज चाहिँ जे होस् हामीले हाई क्वालिटीको राम्रो कन्टेन्ट दिने कोसिस गरिरहेको छौँ, हजुरहरू लाइक गर्नुहोस् है त।
या यस,
अनि त्यसपछि यहाँ चाहिँ अलिक सिधा रहेछ, म त यो धारा भनेर आएको त होइन रहेछ, यो त धारा उ त्यहाँ सिमिलर सिमिलर छ नि त।
यो त के के हो?
अहिले म त्यहाँ तपाईँहरूलाई लैजान्छु, सेम सेम टाइप छ नि त, त्यो भएर अनि
स्वयम्भ श्रीराम कृष्णहरूको बुद्ध के के रहेछ के।
सो रमाइलो भइरह। अनि अब
यहाँ पनि राम्रो आउँदो रहेछ त। ठ्याक्क
राम्रो आयो यहाँ भिडियो, नाइस। यहाँ जे होस्
एउटा बनाउनु हो त यहाँनिर शीतलमा।
हामी तिन तिनवटा त बनायौँ के अरे, यति भएपछि त जे होस् आएको चाहिँ फाइदा भयो, भ्लग नि बनिरहेको अरे, फोटोसोटो खिचिहाल्यो।
घाम भयो भने शीतल दिनलाई यहाँ रुखहरू छाडी छ, नराम्रो चाहिँ भएन, भएन।
आएको चाहिँ जे होस् नराम्रो चाहिँ भएन फिल। अब यहाँको मान्छेहरू देखेर चाहिँ उस भएर, अरू भन्दा त्यो बच्चाहरू त्यो 14-15को बुढाहरू
के न उस गर न, उस गरिदियो के।
छोडिदिन्छ म होइन त्यस्तो भनेको, बस अलिकति यो भिडियोहरू गर्दाखेरि उस गर्दाखेरि अलिकति पुलिङ धेरै हुन्छ कि, लेग पुलिङ हुन्छ नि, खुट्टा तान्नेहरू त्यो। सो हजुरहरू त्यस्तो त्यो मध्ये एउटा हो भने यो भिडियो यहीँ क्विट गर्नु होला है, नहेर्नु होला मेरो भिडियोहरू। यदि सपोर्टिभ हुनुहुन्छ भने सो लाइक गर्नुहोस् है।
खेल्नु ल।
ल
सिजीको पानी खाएको यहाँ पेट डम्म भएर अगाए जस्तो भयो यहाँ। खाजा नखाइ न सानो है, के गर्छ नि यो? हुन्छ नि, खाजा नखाइ हुन्छ नि। तिमी खाएर बस, हाम्रो जान्छ।
त त हामी हेर्छौँ,
यहाँको पानी खाएको त जस्तो आनन्द, पेट शीतल भयो।
हामी थुनिल्दै हेर्छौँ, घुटुक्क थुनिल्दै हेर्छौँ।
तिमी आउँदै गर है। आउन त हामी दुईजना सँगै आऊ, एक्लै आऊ, जतासुकै जाऊ तिमी। आयो न आएन?
होइन त्यस्तो होइन, लिएर जाने है, यसले भाडा हालेर लान्छ नि त।
जान्छ।
सन्दीप जाने।
अहिले पर्ला फर्क्ला फेरि।
देख्दैन। त्यो यहाँ चाहिँ अलिकति शीतल।
शीतल, यो तातो।
कति बजी? 4 बज्न लाग्यो अहिले त।
बन्न लाग्यो। उतातिर बनाउनु भनेको अहिले।
अब त त्यहाँ अब त।
ए, केही हुन बनाउने प्याक भयो नि, बनाउने हो।
ल गाइज, आज सिजीको एरिया घुमियो भनौँ।
घुम्यो घुम्यो।
ल गाइज, अब सन्दीप भाइको सोधौँ कस्तो फिल भइरहेको, के गाह्रो भइरहेको भन्दा नडाटी।
गाह्रो होइन।
यसलाई पेट दुखेर कता कता ग्यास्ट्रिकले प्रब्लम।
हजुर, ग्यास्ट्रिक भयो।
त्यो यताउता हिँड्ने मान्छे रे यस्तो है।
अस्ति नै भयो नि, के अरे उता प्रोग्राम जाँदा त्यस्तै त्यस्तै भयो, हल्का हल्का हो, त्यस्तो बिजी भयो।
प्रोग्राम। धेरै बिजोग बनाउँछ त्यसो भए।
जोक बानी भयो।
टोइलेट जाने
अहिले भर गइहाल्छौ।
धेरै सबै।
ओए, मैले सुने, सबैले सुने।
सबै सुन्यो भिडियोमा।
ए
यस्तो खाले मान्छेहरू यसले मलाई मात्र भन्छ होला, हो मलाई मात्र भन्छु भने होला, जम्मैलाई भन्यो भिडियोमा।
म त
ल
बिर्सिरहेको भिडियो।
सुन्नुभयो नि के भयो भनेर?
सुन्नुभयो?
मैले सुनिसकेँ।
यता
त्यति दियो होला।
तँलाई चाहिँ कस्तो राम्रो देखायो होला।
म गर्छु मेरो पालो। तिमीले सुन्यौ सानो?
अँ, मैले सुनेँ।
कस्तो सुन्यौ तिमीले? कस्तो सुन्यौ भन छिटो।
राम्रो सुन्यो।
कस्तो राम्रो हो त्यस्तै। ल ल, मैले सुनेँ। त्यो ल, आज त गयो।
यसले त सुँगेको।
होइन।
यहाँ चाहिँ यसरी सर्प तानेको। अब बाहिर निस्किने अब यहीँबाट यताबाट, त्यसपछि घरतिर जाने है।
शेषनाग।
गर्मी भयो, घाम भयो लास्ट। कस्तो फिल भयो त? होला जस्तो लाग्यो।
रमाइलो भयो होला जस्तो लाग्यो फेरि।
जे होस्, भिडियोहरू चाहिँ राम्रो राम्रो बन्यो, हजुरहरूले मजाले हेर्न पाउनुहुन्छ, भ्लग फोटो सबै है। ए हो, हेर्नुहोस् है, यस्तो खाले है यहाँ। यो चाहिँ नवलपुर जिल्लामा पर्छ है। नवलपरासी मान्छेहरूले चितवन जिल्लामा भन्छन्, तर होइन, नवलपरासी जिल्लामा है यो सिजी चाहिँ। ल गाइज, ठ्याक्कै 4 बज्यो अहिले। अनि हामी चाहिँ यहाँबाट एक्जिट गर्न लागेको, निस्किन लागेको। यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, एउटा चाहिँ यो रथ हामी मिस्टेक गरेर चाहिँ वहाँबाट आएछौँ कि हामी। न सुरुमै छिर्नु पर्ने रहेछ, छिरेन। अब भयो घरिघरि त्यत्रो बाटो घुमिरहँदा नि दिमागमा ध्यान नभएको। ल अब यहाँ चाहिँ लास्ट गटर बनाउनु लाग्यो अब। सो that's it, आजलाई सिजीको चाहिँ सक्यो सिलसिला। अब जाउँ अगाडि है त। अब गाडी अब पाउने हो कि नपाउने, गाडी सिटै हो कि प्रब्लम, सिटको प्रब्लम हो, सिटको
पहिला जानुपर्ने उहाँ चाहिँ यार
लङ लङ गर्छु, सामान लिनु पऱ्यो नि। ल गाइज, त्यही हो, हेर्दै गर्नुहोस् भ्लग, पानी आउला जस्तो गऱ्यो फेरि। ल गाइज, अहिले चाहिँ हामी घर आइपुग्यौँ है। अनि त्यसपछि लागेर यता भण्डारा आएको घरमा भन्दाखेरि पनि देख्न सक्नुहुन्छ, भोक लागेर बिचोक भएको, ग्यास्ट्रिक भएछ। सन्दीप भाइ हो, सन्दीप भाइको आज गर्लफ्रेन्ड आएको थियो नि गाडीमा, तर बोलेन के भन्ने, मेरो एक्सको छम्मा हो, एक्स गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड नभन्नु न।
ल एक्स गर्लफ्रेन्ड।
केही नै होइन।
ल गाइज, चटपट खान लाग्छ यिनीहरू, अनि म पनि। कस्तो अलिकति चर्को भयो त। अहिले म मम्मीलाई सोध्छु है त, कस्तो फिल भइरहेको, कस्तो भइरहेको भनेर। मम्मीलाई बाबा कति वर्ष भयो होइन?
म यस्तो भोक लाग्छ आमा।
ल नुन चर्को भयो मलाई त, नुन चर्को भयो त आज। हतार हतार बनाउनु भएको यहाँ। ल गाइज, के भयो नलाइदिनु। ल ल गाइज, आज मम्मी देख्नु भयो है, हाई भनिदिनु सबैलाई।
हाई सबैजनालाई नमस्ते।
सो आज हाम्रो बाबा बित्नु भएको 11 वर्ष पुरा भयो है त, ठ्याक्कै 11 वर्ष कम्प्लिट भयो, 11 वर्ष लाग्यो।
पुरा भयो होइन, लायो।
ल ल 11 वर्ष भनौँ न होइन। अनि त्यसपछि तपाईँलाई कस्तो फिल हुन्छ, मिस हुन्छ र
हुन्छ कुनै कुनै कुरा।
कुनै समटाइम्स है? ल एउटा साँचो कुरा गरौँ, हाम्रो बाबा अब ल he is not a good father, not a good husband होइन, तर राम्रो मान्छे होला, कसैको लागि राम्रो होला होइन, त्यो आफ्नो ठाउँमा, तर राम्रो बाबा राम्रो बुढा बन्नु भएन, त्यो मलाई थाहा छ, मम्मीलाई थाहा छ। तर अब बितेर जानुभयो नि त, अब बितेर जानु भएकोलाई हामीले नराम्रो भन्ने कुरै भएन होइन, त्यो हिसाब छोडिदिउँ।
अब मरेर गइसकेकोलाई नराम्रो त भन्न भएन।
अब पहिला पहिला त अब ए हावा जस्तो लाग्थ्यो, आजकल चाहिँ जे होस् अलिकति ठुलो हुँदै गएपछि, मेच्योर हुँदै गएपछि चाहिँ बाबाको कमी चाहिँ महसुस हुँदो रहेछ एक ठाउँमा होइन। तपाईँलाई चाहिँ के भन्नु बाबाको बारेमा, ल केही राम्रो कुरा भन्नुहोस् न त।
राम्रो के भन्ने अब, मर्ने मरेर गयो, उसलाई आनन्द भयो।
अब हामी बाँच्नेलाई गाह्रो भयो, छोराहरू हुर्काउन पर्यो, बढाउन पर्यो, पढाउन पर्यो, ठाउँमा पठाउन पर्यो, कतिजनाको नराम्रो नराम्रो सुन्न पर्यो, मैले भोग्नु पर्यो।
कतिको गाह्रो भयो त बिना बुढाको छोराहरू हुर्काउन?
ए गाह्रो त कुरै नगर, भन्नै पर्दैन त्यस्तो कुराहरू। त्यो त भोग्नेलाई थाहा हुन्छ नि त, जसले भोगेछ उसलाई थाहा हुन्छ। भनेर नि के हुन्छ र, केही हुनेवालै छैन।
अब हुनेवाला केही छैन। अब गएको कुराहरू त फर्केर आउँदैन, बाबा पनि फर्केर आउँदैन, त्यो नराम्रो मोमेन्टहरू पनि गायब हुँदैन भनेर।
गएको कुरा
तर पनि एउटा बस सोधेको मैले मम्मीलाई, हजुरहरूलाई जानकारी दिन चाहेको कि अहिले चाहिँ अलिकति कमी महसुस हुन्छ भनेको। त्यो बेलामा चाहिँ म फेरि ठ्याक्कै बाबा जस्तै छु कि, कसैले बाबा जस्तै देखिन्छ भन्दाखेरि त्यतिखेर चाहिँ मलाई रिस उठ्थ्यो कि, किनभने मैले मेरो आँखा अगाडि देखेको थिएँ बाबाको कामहरू, बाबाको हरकत, बाबाले कस्तो बिहेभ गर्थ्यो मम्मीसँग मसँग भन्ने त्यो मलाई थाहा थियो नि त।
हरकत।
त्यो भएर मलाई त्यतिखेर चाहिँ रिस उठ्थ्यो। अनि अलिकति पछि पछि ठुलो हुँदै गएपछि चाहिँ हो बाबा भएको भए अहिले यो हिसाबले अब अहिले त छोराहरूको डरले पनि सम्झिन्थ्यो, बुझ्थ्यो, हामीसँग राम्रो हुन्थ्यो होला।
सुध्रिन्थ्यो, राम्रो हुन्थ्यो।
एउटा बाबा भएपछि घरमा टक्क घर धर्मा मलाई नि सजिलो हुन्छ त, अब एउटा हुन्छ नि त फादर फिगर भएपछि त्यो चाहिँ फिल हुन्छ कता कता। तर जे होस् यतिकै 11 वर्ष पनि पुरा भएछ। अब त्यसलाई के भन्ने
भयो। अब जति पुरानो भयो उति झन् कुराहरू याद आउँछ कि पहिला पहिलाको।
अब बितेर गएको मान्छेलाई अब हामीले नराम्रो भन्न सकिनँ, नराम्रो भयो भने अब कुनै त्यो राम्रो कुरा होइन। जे होस् आज यतिकै मम्मीलाई सोध्न मन लाग्यो कि हजुर तपाईँले सम्झिन्छ कि सम्झिँदैन भनेर।
भन्न नि भएन, सम्झिन्छ, सपनामा देखिरहेको हुन्छ बेला बेलामा।
त्यही त मैले पनि देखेको थिएँ ठ्याक्कै हिजो।
भन्छ
ल त्यही हो गाइज, यही सोध्न थियो मम्मीलाई। अब जे होस् मम्मीले सम्झिनु चाहिँ हुन्छ अरे है त।
सम्झिहाल्छ नि भने कि त्यत्रो वर्ष बसेको, कति वर्ष, 14 वर्षमा गएको हो नि त। अनि जे भए पनि 14 वर्षमा गयो, 15 वर्षमा दाइलाई पायो, सानै उमेरमा गइयो। अब बाबा त मभन्दा 8-9 वर्षले ठुलो थियो, ठुलो भए पनि अब अल्लारे बुद्धिमा गइयो। अब उसलाई पनि दोष दिन भएन, अब म पनि बुद्धि नपुगेर गयो, उसले पनि के भनेर लयो। अब त्यो त हिजोको कुरा अब है, गइयो बसियो, छोराहरू पायो, पछि अब त्यस्तै भयो।
कस्तो गाह्रो भयो एक्लै छोराहरू हुर्काउनलाई, किनभने कोही साथ दिने कोही थिएन क्या, आफ्नो मान्छेहरू कोही थिएन,
गाह्रो त कति हो कति हो, कुरै नगरौँ। आफ्नो मान्छेबाट 1 रुपियाँ 1 मर पनि कसैले सपोर्ट गरे होइन।
अर्कैबाट के। त्यो जे होस् मलाई हुर्काउने भनेको मेरो मम्मीले हो। ट्राई गर्ने ल गाइज, यहाँ एउटा सर्ट सिलाउँदै थिएँ कि अस्ति यिनले लिएर क्या, कहिले
तर यो लाउने होइन अहिले है, एकैचोटि पछि लाउने हो, मेरो बर्थडेमा लाउने हो।
खै कहिले कसको तिम्रो बर्थडेमा
दाइ यो लगाएर तिनजना लस्कारै हिँड्ने के।
तिनजना होइन दुईजना।
होइन, दुईजना लाउँथ्यो भने त्यसलाई
ए
ल यहाँ भण्डाराको एरियामा हो।
तिमीलाई मात्र लगाएको
नाइस। उयो मलाई उ त्यो ब्राउन कलरको त्यो खतरा लाग्यो
ल के हो र भने ऊ त्यहाँ सर्ट अहिले जाउँ न रोकेको छैन।
होइन। कुन बनाउनु यस्तो यो सर्टहरू कपडा त हुनु।
ल गाइज अहिले हामी खुकुरे चोकमा छौँ, अटो कुरिरहेको।
मलाई क्या मजा आयो।
त्यहाँ अटोहरू पनि छ, तर अब हाम्रो आफ्नै गाउँकै मान्छेलाई दिउँ न भनेर हो, अरू त केही फरक परेन जग्गा नि।
बाबु
आज त्यही नि हामीलाई त हतार छैन कि, त्यही भएर हो। अब अनि सन्दीप भाइ नि यहाँ जानुहुन्छ
बाबु भोक लाग्यो मलाई।
आज खाऊ ल। अनि त्यसपछि अहिले त 7:30 भइसक्यो, 8 बज्न लागिसक्यो।
ल्याउँ न त कान्छु। म त यस्तो कन्डिसनमा पुगेँ कि आज दिन खाइदिएँ।
अनि पैसा यति 1000 रुपियाँ छ मसँग, अब बाँकी भनेको 1000 रुपियाँ।
मजाले आँटी नि खाइदिनु।
पैसाको नाममा अब यति देखाऊ, इतना हे। अब इतने से अलिक दिन घर चलाउन परेको अलिअलि अलिअलि।
यतिले मेरो बर्थडे मनाउने अब साथीहरू। ए अब घर खर्ची गर्दा गर्दा सकिन्छ यही पनि। अब बर्थडेमा अब दाल र भात खाने, दाल भात भए पनि ठुलो कुरा हो, चामल पनि सकिन्न यार।
दाल भात त्यही पनि बाहिर पकाएर खाने, त्यही हो खतरा।
चामल पनि सकिन्न अब यहाँ एक बोरा चामल लिनुपर्ने हुन्छ यहाँ, अब गाह्रो छ साथीहरू। त्यही हो, अघि मम्मीले भन्नुभइहाल्यो, अब यस्तै छ बिजोग, अब आफूले आफैले कमाउने, आफैले खाने, आफै अब फेरि ऋणहरू पनि छ फेरि थुप्रो, त्यही पनि गर्नै पर्यो। अनि त्यसपछि लागेर दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा, दुःख भन्ने कुरा एक ठाउँमा छ, अब त्यो फेसमा चाहिँ देखिँदैन कहिले पनि। I'm just chill guy you know, धेरै प्रब्लमहरू, तर म ब्रेभ छु कि, एकदमै हिम्मतवाला छु, आफ्नो काम चाहिँ आफ्नो तरिकाले गर्छु, आफ्नो मेहनत चाहिँ कहिले रोक्दैन है। अनि के भन्नु छ तिमीलाई?
भोक लाग्यो।
गुहाउ तँलाई के भन?
मेहनत गर्दै मेहनत गर्दै गर्नु अझ दाइ, तपाईँको यस्तै मेहनतले तपाईँ एक दिन सक्सेस हुनुहुन्छ। अनि मलाई पनि धनी बनाइदिनु क्या।
ल
आज हामीले खतरा एक्सिडेन्ट देखेको नि परेको
ए अनि त्यसपछि त्यो कुराहरू चाहिँ अलिकति म्यानर्स भएन कि, त्यो छोडिदिउँ त्यस्तो कुराहरू। अब हामी एज अ मेच्योर मान्छेको हिसाबले सोचौँ न होइन। तर त्यतिखेर चाहिँ त्यो डिस्कस्टिङ थियो कि त्यो अलिक रियाक्सन चाहिँ।
तर मलाई लास्ट चित्त थियो, कस्तो मलाई चित्तै बुझिँदैन कि उहाँ जान पर्ने कि हामी दुईजना।
खै छोडिदिउँ ल।